राष्ट्रपति यात्रामा निस्किँदा सुरक्षाको बहानामा नागरिकलाई बाटाघाटामै रोकिन्छ, तर मुलुकका सुरक्षा निकायका मुख्यालयदेखि प्रमुख प्रशासनिक केन्द्रको सुरक्षामै चुनौती पैदा गर्न सक्ने संरचना निर्माण भने कसैले रोक्न सकेको छैन।
प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयदेखि 18वटा मन्त्रालय, राष्ट्रिय सुरक्षाको योजना बन्ने राष्ट्रिय सुरक्षा परिषद, केन्द्रीय गुप्तचर निकाय समेत रहेको सिंहदरवार प्रवेश गर्न कडा सुरक्षा जाँच पार गर्नुपर्छ। सुरक्षाकै निम्ति यस केन्द्रीय मुकामलाई अग्ला पर्खालले घेरिएको छ। यति संवेदनशील रहेको सिंहदरवारको आडमै बनेको छ यो सात तले निजी भवन। मुलुकको शान्ति सुरक्षासँग सम्बन्धित सूचना सङ्कलन, विश्लेषण र दस्तावेजीकरण गर्ने राष्ट्रिय अनुसन्धान विभाग र यस भवनको दूरी करिब 200 मिटर मात्र छ। महानगरपालिकाबाट होटलका लागि यो भवनको नक्सा पास भएको हो। यसबाहेक आसपासमा रहेका 7वटा निजी भवनले सिंहदरवारको सुरक्षामाथि नै जोखिम निम्त्याइरहेका छन्। यी हुन् सुन्धारा स्थित सिटिसी र सिभिल मल। हेलिकप्टर समेत राख्न सकिने यी व्यावसायिक भवन केन्द्रीय कारागारसँगै जोडिएका छन्। माथिबाट ढुङ्गा खसाल्यो भने पनि कैदीलाई लाग्न सक्छ। सैनिक र हतियारले भरिएको नेपाली सेनाको मुख्यालयका लागि यिनै भवन खतरा बनिरहेका छन्। नेपाल प्रहरीको मुख्यालयभित्र रहेको मैदानमा हरेक दिन जसो तालिम तथा सुरक्षा तयारी सम्बन्धी गतिविधि भइरहन्छन्। ती गतिविधि बाहिरबाट निगाल्न नसकियोस् भनेर चारैतिर अग्ला पर्खाल बनाइएका छन्। तर गतिविधि मात्रै होइन, प्रहरी मुख्यालय नै निगरानी गर्न सकिने गरी 11 तल्ले यो निजी भवन बनाउन कसैले रोक्न सकेको छैन। यस्ता भवनबाट हुन सक्ने सुरक्षा चुनौतीलाई समयमा न्यूनीकरण गर्न नसके आगामी दिनमा जुनसुकै दुर्घटना पनि निम्तिन सक्छ। सिंहदरवार र यस्तै सुरक्षा संवेदनशीलता भएका निकाय छेउछाउमा बनाइएका संरचनामा कुनै सुरक्षा सतर्कता समेत अपनाइएको छैन।
भारतकै सेना प्रमुख आउलान्, पाकिस्तानका सेना प्रमुख आउलान्, युरोपियन युनियनका आउलान्, अमेरिकन आउलान्, विभिन्न आउँछन्। अब कसको शत्रु कोसँग छ, अब नेपाललाई कसले कसरी प्लेग्राउन्ड गराउँछ भन्ने कुरामा धेरैचोटि विवाद भइराखेको छ, धेरैचोटि त्यो समस्याहरू उठेको छ। अब त्यतिखेर सानो केही दुर्घटना परिदियो अथवा केही दुर्भाग्यवश केही कुरा भयो भनेदेखि त्यसको जवाबदेहिता कसले लिने हो?
सुरक्षा चुनौती भएका स्थानहरूमा कस्तो संरचना बनाउने भन्ने कुनै नियम नभएकोले रोक्न नसकिएको नक्सा पास गर्ने निकाय काठमाडौँ महानगरपालिकाको तर्क छ।
भवन मापदण्ड 2064मा सुरक्षा निकाय क्षेत्रमा बन्ने भवनहरूको मापदण्ड छुट्याएको छैन।
सरकारी निकायकै अनुमतिमा बनेका यी निजी भवनहरू भत्काउन त्यति सहज छैन, तर यी भवनहरूबाट हुन सक्ने जोखिम नियन्त्रण गर्न भने ढिला गर्न नहुने सुरक्षा मामलाका जानकारहरूको सुझाव छ।
राज्यले सुरक्षालाई कुनै किसिम खलल नपुग्ने किसिमका निकायहरूलाई त्यो हाइराइज बिल्डिङहरू लगेर स्थापित गर्ने।
कानुनी कमजोरी र सुरक्षाप्रति सरकारी संयन्त्रको असंवेदनशीलताका कारण बनेका यस्ता निजी भवनले हाम्रो सुरक्षा प्रणालीलाई नै जिस्काइरहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।